एकपटक यो तस्बिर राम्रोसँग हेर्नुहोस् त, चिन्नुभयो? चिन्नु भएन है? अब एकपटक पावरवाला चस्मा लगाएर पनि हेर्नुहोस्, तर पनि चिन्नु भएन। यी हुन् प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष KP Sharma Oli.
Is this your first Nepal Festival in Melbourne? And what's your experience and why do you think people celebrate Nepal Festival in Melbourne?
मेरो चाहिँ यो फर्स्ट नेपाल फेस्टिभल होइन, म चाहिँ पहिलाचोटि पनि होस्ट गरेको थिएँ र यसपालि पनि म होस्टको रूपमा भलिन्टियर गर्न पाइरहेको छु नेपाल फेस्टिभलमा। त्यसैले मलाई चाहिँ नेपाल फेस्टिभल एकदमै रमाइलो भइरहेको छ। एकदमै गर्मी थियो, त्यही पनि सबैजना आइदिनु भयो यस्तो राम्रो राम्रो कपडा लगाएर, त्यही भएर I am more energetic than ever. र नेपाल फेस्टिभल चाहिँ किन इम्पोर्टेन्ट छ भनेर सोध्नुभयो। I think नेपालको संस्कार र संस्कृतिलाई नेपालको नाच गाना, पोसाक र खानाद्वारा झल्काउन र बुढो बुढो मान्छेहरू जो हुनुहुन्छ यहाँ, उहाँहरूलाई चाहिँ नेपालको अलिकति सानो टुक्रा को याद दिलाउन र हाम्रो जुन सेकेन्ड जेनेरेसन छ उनीहरूलाई चाहिँ नेपालको वार्मथ फेरि फिल गराउनलाई चाहिँ I think Nepal Festival Melbourne धेरै नै इम्पोर्टेन्ट छ।
हामी अहिले शारजाबाट दुबई टुरमा छौँ। अहिले हामी
I am very excited, I am very looking forward.
Sharjah Dubai इन्टरनेट बसको सर्भिस गरिरहेका छौँ।
2 वर्षपछि होपफुली योभन्दा पनि भव्य र सभ्य रूपमा गर्न पाऊँ, अझ धेरै नेपालीहरूको पार्टिसिपेसन होस्, अझ धेरै ट्यालेन्टेड मान्छेहरूको डान्स, सिङ्गिङ अनि त्यसपछि कविता सबै कुरा देख्न पाइयोस्।
तपाईँले देख्नुहुन्छ हाम्रो बाटोमा Sharjah
That's all I wish for.
All right, what's your favorite memory of Nepal Festival ever?
मेरो नेपाल फेस्टिभल अहिलेसम्म दुईचोटि भएको छ अनि both of the times I have hosted. त्यही भएर most of the times I have been in the back stage. तर let me tell you one thing, as a host when you're on stage अनि you're looking at maybe 20,000 Nepali people in Melbourne with Melbourne's view, it's surreal. मैले त्यो शब्दमा पनि व्यक्त गर्न सक्दिनँ। I think that's the most beautiful thing about Nepal Festival for me.
All right, thank you so much, Resha. It was lovely talking to you. Thank you so much.
हेर्नुभयो भने काङ्ग्रेस माओवादी एमाले विगतमा गरेका
बियर खाएको
विकास र
उही बङ्गाली भेना उही नेपालको चेली, हिजो राति एउटै रुममा बियर खाएको देखी, बियर खाएको देखी, हिजो राति एउटै रुममा दारू खाएको देखी, दारू खाएको देखी।
लास्ट 20 वर्ष अगाडि कतिको फरक छ भन्ने कुरो किङ फैसल एरिया दुबईमा ट्राफिक लाइटको महत्त्व, रेड लाइट बलेपछि तपाईँको मान्छेभन्दा पनि गाडी ठाउँको ठाउँ फाइन लेखेर सातो जान्छ फेरि। अहिले हामी किङ फैसलबाट अब हामी लगभग शारजाको बोर्डरबाट हामी निस्किन्छौँ। हाम्रो यात्रा तपाईँको त्यस्तै 15देखि 20 टु 35 मिनटको हुनेछ होइन। विकासको गति हेर्नुहोस्, केपी ओली मादरचोदको दिमाग कहिले नआउने भयो।
الموقف التالي الشارقة، شارع الملك فيصل، جامبو سوني. Next stop is Sharjah, King Faisal Road, Jumbo Sony.
City Center.
Next stop is Sharjah, Al Wahda Road, City Center.
الموقف التالي الشارقة شارع الوحدة مركز الوحدة 2.
Next stop is Sharjah, Al Wahda Road, Al Wahda Center, 2.
सबै अबुधाबी इन्डस्ट्रियल एरिया। यात्रा जारी छ हाम्रो। अहिले हामी Dubai to Sharjah, Sharjah to Dubai पो त। यो चाहिँ तपाईँले देख्नुहुन्छ यो सिटी सेन्टर। म आउनुपर्ने चाहिँ यहाँ थियो, यो ब्रान्ड फर्नेसमा आउन पाएको छुइनँ। धेरै पुरानो मेरो सपिङ गर्ने ठाउँ। आउँछु होला सायद अब आउने आइतबारतिर, शुक्रबार, मेरो पुरानो सपिङ सेन्टर। अब यहाँबाट चाहिँ मेरो आफ्नो इलाका हो होइन, मतलब यो दुबई नै, ए शारजा नै हो, तर यो चाहिँ अल नादा भन्छ होइन। यहाँ म ऊ त्यहाँ पर पहिले बसेको बिल्डिङहरू पनि देखिन्छ होइन, अहिले त्यति देखिँदैन रहेछ। ओ हिली टावर भन्नेमा बस्थेँ म। थोरै ट्राफिक रहेछ हाम्रो यहाँ।
الموقف التالي الشارقة شارع الاتحاد السفير مول.
Next stop is Sharjah, Etihad Road, Al Safir Mall.
यता शारजा होइन, ब्रिजले छुट्याएको छ।
Next stop is Deira City Centre Bus Station.
यता अल्खान बिच छ, यो ब्रिजको यतापट्टिको साइडमा, उतापट्टि मामजार बिच भन्ने छ दुबईको। दुबई शारजा दुबई।